Hello everyone, welcome to my YouTube channel. Again वर्षा लिम्बू याक बाँध्दै नाइ खोजेर सन्चै होला, म सन्चै छु भन्दै भिडियोको सुरुवात गरिसकेको छु साथीहरू। म के के काम गर्छु हेर्दै जानु होला है त साथीहरू। यो चारो चाहिँ भर्खर अहिले दिउँसो गएर ल्याएको, जुका कम त होइन। त्यतिखेर चाहिँ मैले भिडियो गर्न पाइनँ, धेरै गर्मी भएर। म यही चारो ल्याएकोलाई काट्नेछु अनि मेरो लौरीहरूलाई पकाएर दिनेछु साथीहरू। ल साथीहरू, म चाहिँ अब चारो काट्नु थालेँ, पानी आउनु आँट्यो। यो अहिले भर्खर दिउँसो ल्याएको चारो हो। के गर्नु, लौरीहरूलाई पकाएर दिनै पर्ने हुन्छ। पानी पनि यस्तो चाहिँदा चाहिँ पर्दैन, यतिखेर चाहिँ हेर। यस्तै छ है साथीहरू, गाउँघरको काम गरे। दाउरा घाँस चारो खोज्यो, पकायो, दियो, छोराछोरी स्कुल पठायो, काम गर्यो, यस्तै छ जिन्दगी। अहिलेको जिन्दगी हेरेर त मलाई त पहिला 66 सालकै जिन्दगी राम्रो लाग्छ साथीहरू। पहिला पहिला पुरानो पुरानो यादहरू सम्झिँदाखेरि धेरै राम्रो लाग्छ। अहिले बुढी हुँदैछ, बुढेसकालले छुएछ। चारोमा जानु जुका सानो हुँदैन। है साथीहरू, गर्मीहरू त यहाँ चारो काटेर भाँडामा खाँदै कम्ता चिलाउँदैन मानेले। सुँगुर पाल्नेहरूलाई मात्रै थाहा हुन्छ क्या मानेको दुःख कस्तो हुन्छ काट्दा। चिलाएर गर्मीले हेर्नुहोस् पसिना, रात परिसक्यो। दिउँसै ल्याएको चारो अघि पकाउनु पर्ने, गर्मीले केही गर्न नसकेर सुत्दा सुत्दा भर्खर उठेर चारो पकाउनु आँटेको साथीहरू। साथीहरू, गाउँघरको जस्तै हुन्छ है। यो चाहिँ खरानी सिलीमा हालिदिनुपर्छ।
साथीहरू, गाउँघरको काम गरे दिउँसोभरि गर्मी, रात परेपछि पानी पर्ने, फेरि जुम्रे पानी परेपछि। रात पर्न आँट्यो है, फेरि पानी पर्न थाल्यो अलिअलि गर्दै। यस्तै छ साथीहरू गाउँघरको काम चाहिँ। कम्ता भुवा आउँदैन हौ। म चाहिँ दिउँसोभरि चारो खोज्नु गयो हो साथीहरू। अनि अब चारो खोजेर आएर गलियो नि त, अनि एकछिन सुत्दा ओर्दा रात पर्न आँट्यो। अनि बेलुका चारो पकाउँदैछु। यो भिडियो चाहिँ भोलि मात्रै आउँछ है। आगोको रातमा हेर्नु न यो कति साह्रो, हेर्नुहोस् कस्तो मजाले बल्छ भने नि दाउरामा पकाउनु जति मजा के हेर्नु साथीहरू, कति मजाले बलेको है। गर्मी धेरै छ साथीहरू। ल आगोको तापले त सम्मा सम्मा सम्मा। यता चाहिँ मेरो छोरा, यता चाहिँ मेरो श्रीमानज्यू चाहिँ मिलबाट पनि आइसक्नुभयो। यता चाहिँ बाउ छोरा। एकछिन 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 म पक्रिदिन्छु ल। ल साथीहरू, यहाँ चाहिँ मेरो बुढा चाहिँ भर्खर मिलबाट आउनुभयो, धुलै धुलो सरी। यस्तै हुन्छ गाउँघरमा। हाम्रो आकाश चाहिँ यस्तो भइरहेछ हो, दिनभरि घाम लाग्छ, बेलुका भएपछि धुम्म भएर ठुलो पानी आउँछ जस्तो छ। अझै चारो यत्रो काट्नु छ, हेर्नुहोस्। सबैले आफ्नो आफ्नो काम साथीहरू। बुढा पनि भर्खर मिलदेखि आयो, चारो काटेर पकाउँदैछु। सबैको आफ्नो आफ्नो काम।